रवि लामिछाने र छविलालको हैसियत एक किसिमको छ भने जीबी राईको हैसियत अलिक फरक छ है। जीबी राई गोर्खा मिडियाको अध्यक्ष पनि हो, तर त्यति गरेर अरू सहकारीको पनि उनी अध्यक्ष हुन्। उनी सहकारीको अध्यक्ष भएर पनि ऋण दिने, उनी गोर्खा मिडियाको चाहिँ अध्यक्ष भएर पनि ऋण लिने भएको चाहिँ उनको दायित्व चाहिँ अलिक बढी हुन्छ। उनी बढी गहन समस्यामा परे। एक त सहकारीको हिनामिनामा त उनलाई ठुलो सजाय भयो भयो, त्यो हैसियतले उनले चाहिँ फिड्युसियरी ड्युटी पुरा नगरेको भए कम्पनी कानुन अनुसार पनि जीबी राई कारबाहीमा पर्ने भए। त्यसैले जीबी राई सहकारी ऐन अनुसार पनि कारबाहीमा पर्ने भए, उनी कम्पनी कानुन अनुसार पनि कारबाहीमा पर्ने भए। तर गोर्खा मिडियाका अन्य सञ्चालक या कार्यकारी निर्देशकहरू चाहिँ सहकारी कानुनको कारबाहीको दायरामा आएनन् कि उनीहरू केवल कम्पनी कानुन अनुसार एउटा त्यो दायित्व फिड्युसियरी ड्युटी पुरा नगरेको हो कि भन्ने शङ्का गर्यो। तर फिड्युसियरी ड्युटी पुरा गरेको हो कि होइन, उनले हिनामिना गरेका हुन् कि।